ल हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिका मेयर बालेन शाह।
देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
मेयर बालेन शाह सहित रवि लामिछानेज्यू सभापतिज्यू सहित त्रिपक्षीय सम्झौता भइसकेपछि
अन्य नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले बोल्नु नै हुनेछ। मैले अहिले हजुरहरूलाई एकदमै छोटकरीमा, हामी अहिले असीमजीको कार्यालय भवन परिसरमा छौँ। असीम र आशिष चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा, आसिफ र असीमजी चाहिँ नेपालको फिल्म इन्डस्ट्रीमा अत्यन्तै राम्रो चलचित्र निर्माता, निर्देशक अथवा उहाँहरू चाहिँ त्यो सुनिरहेको हो। त राजनीतिमा पनि उहाँहरूले अत्यन्तै राम्रो निर्देशन गर्नुभयो। मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। बाँकी कुरा सबै लिखित रूपमा विज्ञप्तिमा गइसकेको छ। हामी नयाँ एउटा नेपाली जनताको आशा, नेपाली जनताको चाहना अनुसारको एउटा सुरुवात गरेका छौँ। नेपाल अब हामीले अहिलेसम्म देखेको जस्तो नेपाल रहनु हुँदैन। राष्ट्र, राष्ट्रियता, जनजीविकाको विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा, जनताका हितमा काम गर्नुपर्ने डेभलपमेन्ट र डेलिभरीको विषयमा हामीले अब पर्खिन ढिला भइसकेको छ। त्यसकारणले हामीले अब यही पुस्ताले यी तीनजना नेताहरू आज जनताको आँखामा, नागरिक नेपाली जनताको आँखामा, स्वदेशमा बस्ने मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूको आँखामा यो तीनजना नेताहरू सँगै अगाडि बढेर देशले समृद्ध देश बनोस्, नागरिकहरूको जीवनमा हाँसो आओस्, देशमा सुशासन कायम होस्, देशबाट भ्रष्टाचारको अन्त्य होस् भन्ने जुन चाहना थियो, त्यही चाहनाको लागि, त्यसलाई पुरा गर्नको लागि तीनजना नेताहरू एक ठाउँमा आउनुभएको छ। यसले साँच्चै नै नेपालको अबको भविष्य निर्माणमा, नेपाली जनताको अबको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। मैले यहाँहरूसँग यति नै भने, बाँकी अर्को माथिबाट नेताहरू झरेपछि उहाँहरूले कुरा गर्नुहुन्छ। धन्यवाद, नमस्कार।
अन्तिम दिन हो र आज हजुरले गरिदिनु भएन त तपाईँले सारा सबैजनालाई हामीलाई चाहिँ एउटा निराशा बनाइदिनुहुन्छ, निराश बनाइदिनुहुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गऱ्यौँ, ल नि त जाउँ न त भनेर उहाँले नै आउनुभयो। अनि तिनैजना हाम्रो उहाँहरूलाई राखेर चाहिँ हामीले ल अब सबैजना मिलेर जानु होला होइन, हाम्रो पब्लिकको छ यत्रो शहीदहरूको मागहरू छ, शहीदहरूलाई समेट्नु पर्ने छ, घाइतेहरूलाई समेट्नु पर्ने छ, हामी पब्लिकको एउटा सपना छ यो परिवर्तनको होइन, त्यो सबैलाई चाहिँ हजुरले बोकिदिनु होला भनेर हिसाबले चाहिँ उहाँहरू सबैजना हुन्छ तपाईँहरूले भनेको कुरा नै माने हामी टेकेर अगाडि बढ्छौँ भनेर भन्ने कुरा भन्नु त्यही नै
अब हर्क साम्पाङलाई कसरी मिलाउने कुरा छ कि छैन? हर्क साम्पाङलाई
होइन। हामीले उहाँहरूलाई नै फोन गरिरहेको छौँ, अब उहाँहरूले फोन उठाउनु भएको छैन। सो मेबी फोन उठाउनु भयो भने अब उहाँहरू पनि सँगै मिलेर जाँदाखेरि राम्रो हो, एउटा शक्ति होइन, अब सबैजना राम्रो मान्छे एउटा ठाउँमा भएको राम्रो नि त होइन, आशा त्यही नै छ।
तिनैजनालाई मिलाउने बित्तिकै एउटा
हजुर हजुर हजुर,
जेएनजी लिडर प्रमाणित गर्नुभयो होइन? जेएनजी लिडर प्रमाणित गर्नुभयो।
जेन्जी लिडर मात्र, जेन्जी लिडर होइन क्या भाइ, एकैछिन पख न, तिम्रो यसो नगर्देऊ न उहाँहरूलाई क्या बिचरा, यसो नगर्देऊ न, त्यसो नगर न, तिम्रो जाउ त, तिम्रो जाउ त, एकैछिन अलिक एकैछिन पछाडि बस्नु न ल, अलिक एकैछिन पछाडि बस्नु न ल मेरो भाइहरू ल।
बोलिराख्नु भएको छ, यत्रो टोले गुन्डा जस्तो गर्नुहुन्छ जेएनजी लिडर प्रमाणित गर्नुभयो आज, जेएनजी लिडर प्रमाणित गर्नुभयो आफूलाई
हजुर हजुर। अनि एउटा नागरिक, सच्चा नागरिक भएर प्रमाणित मात्र गरेको, देशलाई माया गर्ने हिसाबको एउटा नागरिकले मात्र मैले प्रमाणित गर्नु खोजेको, यति मात्र। हामी यस्तो कैयौँ छन् होइन, हाम्रो भाइहरू छन्, बहिनीहरू छन् जो हाम्रो पछाडि बसेर लडिराख्नु भएको छ यसरी नै होइन, फेसमा अगाडि नआउनु भएको होला तर उहाँहरू नै पछाडिबाट लडिराख्नु भएको छन्। मै फेस देख्यो भन्दैमा मै सब सर्वपक्ष सर्वसम्मत यो मान्छे होइन, हामी सबैजना यसमा लडेका छौँ होइन, त्यही भएर यसको क्रेडिट सबै जेन्जीहरूलाई जान्छ।
भनेको यो नयाँ भर्सेस पुरानोको चुनावी महासङ्ग्राम नै हो, महाभारतै हो होइन?
अब यो के हो हेरौँला नि, अब तपाईँको समयले बताउला होइन।
पुराना राजनीतिक शक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Best wishes, please play fair होइन, राम्रोसित हजुरहरू पनि तयारी गरिदिनु होला होइन, कम्पिटिसन भनेको फेयर हुनुपर्छ होइन, त्यही भएर सबैजनालाई बेस्ट विसेस।
चुनावमा चाहिँ के होला जस्तो लागेको छ? के होला जस्तो लागेको छ?
हजुर,
चुनावमा चाहिँ के देख्नुहुन्छ सम्भावित मत परिणाम?
चुनावमा के होला जस्तो लागेको छ?
सबैजना लाग्नु पऱ्यो नि आफ्नो आफ्नो। अब एउटा तपाईँको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पऱ्यो नि, प्रिपेरेसन त गर्नु पऱ्यो नि सबैजनाले होइन। अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त है।
सुनाइ, तपाईँले त कसमै खानु भएको थियो अरे वैकल्पिक शक्तिहरूलाई एक बनाउँछु भनेर, के हो खास?
हो, अब गोर्खामा कसम खाएको थिएँ होइन, अब तपाईँको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिएँ होइन, एउटा भगवान्ले पनि एउटा भनौँ न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो होइन, त्यही भएर गोर्खाबाट कसम खाएर हिँडेको आज पुरा भयो।
अब पब्लिकको इच्छा थियो नि त, त्यही भएर मैले कसम खाएको, नत्र त मैले किन कसम खानु र होइन।
यो सिभिलियन फोर्स गठन गर्छु भनेर पनि भने।
मलाई अब सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरू त गयो, तर उहाँहरूलाई वाच डगको पछिपल्ट हाम्रो नेताहरू पनि बिग्रिनु सक्ला, त्यसमा कोही भ्रष्ट पो भइदिला भित्रभित्रबाट होइन। समयले बताउँछ नि त, त्यतिखेर हेर्नेको, उहाँहरूलाई सचेत गराउनेको, त्यतिखेर तपाईँको पब्लिक चाहियो नि त। त्यसको लागि चाहिँ सबै नागरिकहरूलाई एकै छातामुनि आउनलाई चाहिँ हामीले 1 तारिकमा चाहिँ हामीले सिभिलियन फोर्सको लन्चिङ गर्दैछौँ हजुर, वेबसाइटको थ्रुबाट डिजिटल्ली। नेपाललाई डिजिटल्ली ट्रान्सफर्म गर्नुपर्छ, अब टेक्नोलोजीको बेसमा ट्रान्सफर्म गर्नुपर्छ, टेक्नोलोजीको बेसमा युनाइट गर्न सकिन्छ भन्ने एउटा त्यसको सन्देशको लागि हामी 1 तारिकमा चाहिँ हामीले त्यसको अनाउन्समेन्ट गर्छौँ हजुर।
सम्झौता त भयो, जनताले अनुमोदन गर्दा कि नगर्दा चुनावबाट चाहिँ के हुन्छ?
अब यस्तो छ हजुरको, चुनावमा त चुनावमा सुरुमा हुमिनु त पऱ्यो नि त, अनि बल्ल जनताले भन्ला नि त। त्यसमा त जनताको मत भनेको, जनताको विचार भनेको चुनावमा देखिन्छ नि त है। ल हस् Thank you.
हस्, धन्यवाद, धन्यवाद। र नेपाली राजनीति आकाशमा नयाँ अध्याय सुरु भएको छ। यति कुरा मैले भनिसकेपछि आज कुलमान घिसिङ, मेयर बालेन शाह सहित रवि लामिछानेज्यू सभापतिज्यू सहित त्रिपक्षीय सम्झौता भइसकेपछि अब स्पष्टसँग नेपालको राजनीतिक आकाशमा ध्रुवीकरणले एकदमै तीव्रता पाइसकेको छ। सबै तपाईँ हामीले देखेको साझा सपना पुरा हुनतिर अगाडि बढेको छ।
होइन, के भन्ने कुरा हो कि समानुपातिकमा के के भयो भन्ने कुरा हो, कति कति
तपाईँलाई कस्तो लागिरहेछ व्यक्तिगत रूपमा? तपाईँलाई कस्तो लागिरहेछ? होइन, यो त यी त तत्तका कुराहरू हुन्।
सहमति गरेर
रवि दाइ, रवि दाइ, एक शब्द रवि दाइ, एक शब्द रवि दाइ, एक शब्द।
ढुक्क हुन, म छु भनेर।
बिस्तारै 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 बिस्तारै, ल अगाडि बिस्तारै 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 बिस्तारै।
यति बेला हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। ए साथी छाडिदिनु, यहाँ बोल्नुहुन्छ के बोल्नुहुन्छ? ल हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। मेयर साहब के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
जेसुकै चाहोस्, जेसुकै चाहोस्।
के गर्नु त अनि? नमस्कार, स्वागत छ।
नमस्ते।
अब यत्रो शक्तिहरूलाई मिलाउनु भयो, किङ प्लेयरै हुनुभयो नि तपाईँ त होइन?
होइन, त्यस्तो होइन।
सबैजनालाई मिलाउनु भयो, खुसी हुनुहुन्छ तपाईँ?
हामी सबैजना खुसी छौँ हजुर।
अब यो राजनीतिक परिवर्तन के हुन्छ भने त तिनवटा शक्तिहरू एकै ठाउँमा आएका छन्।
हामीले जितेका छौँ।
लिएर आइसक्यो त। ए भाइ, दाइ ल बधाई छ ल। सुदन दाइ ल सुधोस्। केही लिएर आइरहेका छन्। यति बेला हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल, त्यसै गरी रासोपा नेता गणेश पराजुली यति बेला माथि वार्ता सकेर आउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यति बेला
बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एक भइसके पछाडि डिपी अर्याल यहाँनिर आएको हामी देख्न सक्छौँ।
ठिक छ नि, बाहिर हुँदैन, बाहिर हुँदैन।
खै त अलिकति म भित्र जान्छु हिरो।
बुम समाउने हो क्या यार, बुम समाउने हो क्या फेरि अहिले फेरि तपाईँ उता जानु, बुम समाउनु दिनु न, तपाईँ उता जानु, यहाँ क्यामेराको फ्रेममा नआउनु, ठुलो कुरा गर्ने हो नि, बुम समाउनु नदिने, ठुलो कुरा गर्ने, तपाईँ यो क्यामेराको फ्रेममा नआउनु। तपाईँ को हो यहाँको? क्यामेराको फ्रेममा नआउनु, क्यामेराको फ्रेममा तपाईँ नआउनु। हो जेनजी हो भने हामी हाम्रो पनि देश हो, तपाईँ छापिदिनुहोस् भए, तपाईँ फ्रेममा नआउनुहोस् भए।
यो खिच्नु होला यहाँहरूले है, यसरी है।
ल रेडी हो। यो मान्छे माथि मान्छे नचढाउन प्लिज।
साथी हो, म एकदम थोरै बोल्छु, म काम बाँकी नै छ। हामी निर्वाचन आयोगमा साथीहरू पर्खिराख्नु भएको छ, त्यस कारणले हाम्रो केही काम बाँकी भएर मलाई निस्कन हतार छ। माथिबाट तिनैजना नेताहरू तल झर्न बाँकी नै हुनुहुन्छ, त्यस कारणले
छाडिदिनु, बरु म समाइदिन्छु, मलाई दिनु।
तिनैजना नेताहरू झर्न बाँकी नै भएर नेताहरूले अथवा अन्य।